चौतारी संवादमा आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक गोविन्द न्यौपाने। आज हामी विशेष गरेर फेरिरहेका सरकार र फेरिरहेको सरकारको यो नियतिका विषयमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
मैले प्रसङ्ग उठाउनै यसरी नै उठाइदिएँ, यो पछिल्लो समयमा गठबन्धनका नाममा, सहकार्यका नाममा, सहमतिका नाममा यसरी यो सरकार फेरिरहन्छ नि, यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ भन्नु त, यहीँबाट सुरु गरौँ।
यो सत्ता भनेको चाहिँ यो राजनीति भनेको नागरिकको चाहिँ त्यो दुःख सुखमा जोडिएन, त्यो सत्ता र शक्तिमा जोडिने भएकोले गर्दा कोही पनि त्यो सत्ता या शक्तिभन्दा बाहिर रहन चाहिँ मन पराएन क्या। त्यसो हुँदाखेरि ऊ चाहिँ त्यो जसरी हुन्छ सत्तामा जाने,
यो विचार सिद्धान्तसँग पनि त्यत्रो धेरै फरक नपार्दो रहेछ नि।
त्यो त टाढाको कुरा भइहाल्यो नि। त्यो एउटा तपाईँलाई पुरानो घटना स्मरण गरौँ न, यो लोकतन्त्र मासिने भयो, संविधान सकिने भयो भनेर केपी तत्कालीन चाहिँ केपी ओलीको विरुद्ध चाहिँ एउटा मोर्चा बनाएरै साथीहरू चाहिँ चुनावमा गयो नि, होइन, प्रतिगमन भयो भनेर त्यही भनेर गए, जितेर आए।
प्रतिगमन भयो भनेर नि,
जितेर आएपछि तुरुन्त बालकोट जानुहुन्छ त?
प्रतिगमन सत्य र होइन।
बालकोट जानु भनेको त मरेको जिन्दगी थियो नि त। बालकोट गए, त्यहाँबाट फेरि जोर लात्ती हानेर यता आए, अनि फेरि बालकोटै गए, अनि अहिले त्यो नभए के हुन्छ त भन्नु त। त्यसकारण त्यो तपाईँले भने जस्तो नीति सिद्धान्त नैतिकता भन्नु न, मूल कुरा नीति सिद्धान्त टाढै कुरा हो, सामान्य नैतिकता हो।
राजनीतिमा नैतिकता त धेरै ठुलो महत्त्व राख्छ नि होइन, जीवनमै महत्त्व राख्छ नि त मान्छेको नैतिकताले त।
होइन, अझ यो लोकतन्त्रमा त नैतिक मूल्य र मान्यता नै भएको नै लोकतन्त्र हो क्या। जस्तो कतिपय कुरा लेखिँदैन यसमा, नलेखिए पनि चाहिँ त्यो नैतिक भ्यालु, मोरल भ्यालुको आधारमा हुने हो क्या, एकदमै नैतिकताको कुरा हो।
अलिखित हुन्छन्।
त्यसकारण त्यस्तो देखिएन। अब अहिले तपाईँ हेर्नुभयो भने
यो काङ्ग्रेस र एमालेको यो अब राष्ट्रिय सहमतिको सरकार भन्ने अहिले नयाँ समीकरण बन्यो नि, यसलाई कसरी हेर्नु भइरहेछ?
होइन, सहमति ठिक छ, सहमति के का लागि त भन्ने कुरा हुन्छ कि ठुलो विपत्ति भयो कि यो दुईवटा गाडी त झरिरहेछ होइन, उहाँहरू चाहिँ संसदमा पदकै लागि कोलाहल गरिरहनु भएको छ, एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहनु भएको छ। त्यसकारण के को लागि राष्ट्रिय सहमति भन्ने हुन्छ। र एउटा चाहिँ कुरा के आएको छ भने संविधान संशोधन गर्ने, होइन, संविधान संशोधनको लागि राष्ट्रिय सहमति भन्नुभएको छ। मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी आइदर राष्ट्रपति अथवा प्रधानमन्त्री जो भए पनि त्यस्तो चाहिँ उहाँहरूले गर्नुहुन्न। किनभने त्यो अहिले संविधान संशोधन भनेको पब्लिक कन्जप्सनको लागि किन यो सरकार चाहियो त भन्दा होइन, संविधान संशोधन गर्ने बहाना।
बहाना।
किनभने भोलि त्यो खाले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था भयो भने उहाँहरू हारिनुहुन्छ, अर्कोलाई जिताउने होइन, उहाँहरूलाई हराइदिन्छन् क्या जनताले। त्यसो हुँदा अर्कोले जित्छ होइन। काठमाडौँमा बालेनले जितेको होइन नि, अर्कोलाई हराएको हो, हराउँदा जितेको हो होइन। त्यस कारणले गर्दा त्यस्तो संविधान संशोधन पनि हुँदैन।
त्यो एउटा बहानामा
त्यो बहाना मात्रै हो, त्यो बहाना मात्रै हो। प्रमुख कुरा चाहिँ के हो भने सत्ता हो, शक्ति हो। त्यो सत्ता
त्यसैमा पुग्नका लागि जोसँग जस्तो अवस्थामा पनि जाँदा हुने भयो नि
नत्र अहिले प्रचण्डलाई काँध फेरिदिनु पर्ने केपी ओलीको के कारण, के औचित्य छ त? केही छ? केही छैन, त्यस्तो देखिँदैन।
होइन। यो बिचमा त नि जस्तो जनताका मुद्दा, बेरोजगारी, महँगी, भ्रष्टाचार यावत छन् नि त असरल चिज, यसमा ध्यान छैन कि कसलाई कसले कुन बेला कसरी छिर्के लगाइदिने,
अनि यो त टाढाकै कुरा छोडिदिउँ न, जनता भनेको त कहाँ छ र? जनता त उहाँहरूको त्यो भोट माग्न आउने करिब 15-20 दिन चाहिँ उहाँहरूले जनतासित कुरा गर्ने, जनताको कुरा गर्ने हो, नागरिकसँग भनौँ।
नागरिकसँग भन्नुहुन्छ।
त्यसदेखि बाहेक त जनता कहाँ छ र? उहाँहरूकै तपाईँको सन्निकट कार्यकर्ताहरूलाई नै सेवा गर्दा नै उहाँको फुर्सद हुँदैन नि त। एक अर्को कुरा त अब अहिले हेर्नुहोस् त, त्यो मात्रै होइन नि, जनतासित प्रत्यक्ष सरकार राख्ने कति स्थानीय तहहरू चाहिँ अहिलेसम्म बजेट ल्याउन नसकेको समाचार सुनिन्छ। आज एउटा समाचार सुन्दै थिएँ, त्यो समाजवादी भएको सोडारीवाला, त्यसको त सबै ठप्प भइसक्यो होइन। अब प्रदेशलाई सङ्घीयता सङ्घीयता भन्नुहुन्छ उहाँहरू, प्रदेशलाई चाहिँ केन्द्रमा बसेर सहमति गर्नुहुन्छ अनि सङ्घीयता चाहिँ कार्यान्वयन भएन भन्नुहुन्छ। कार्यान्वयन गर्ने चरणमै हुनुहुन्न क्या उहाँहरू।
भनेको यो सबै देखाउने बहानामा चलिरहिरहेछ नि मुलुक।
एकदमै त्यो जानेर हो या नजानेर हो, उहाँहरूले चाहिँ जे गरिरहनु भएको छ त्यो चाहिँ मुलुक र जनताको हितमा छैन। अमरेश कुमारले भनेको सुन्नुभयो होला नि त। अमरेश कुमारले के भन्दै थिए भने यो के भयो त? जम्माजम्मी तिनजनालाई त हो होइन, जम्माजम्मी तिनजनालाई हो।
प्रचण्ड, केपी ओली र के अरे शेरबहादुर देउवा।
अब 2 वर्ष त प्रचण्ड प्रधानमन्त्री भइगए, 2 वर्ष अलि नै बढी भयो, अब 2 वर्ष केपी अनि बाँकी रहेको देउवा भनेपछि कुल मिलाएर तिनजना र उहाँहरूका सन्निकट कार्यकर्तालाई हो क्या यो लोकतन्त्र भनेको।
भनेको यही पेरिफेरीमा लोकतन्त्र घुमिराखिरहेछ नि।
योभन्दा बाहिर गएन नि त। किन गएन भने खास गरी उहाँको कार्यकर्ताहरू जो नजिकको छ युवाहरू भन्ने उहाँहरूले विद्रोह गर्न सक्नु भएन। अब यसपालि चाहिँ एमालेको केही साथीहरूले तपाईँको मिडियामा पनि देखेँ मैले, यो अहिले केपी ओलीको यो चाहिँ एमालेको तरिका भएन है भन्नेसम्म चाहिँ आयो। अहिले घुमाउरो पाराले आयो, नत्र भने त्यो आफ्नै मालिकको जय जयकार गर्यो, जे गरे पनि त्यो विद्रोह हुन सकेन क्या, त्यहीँभित्र विद्रोह हुन सकेन,
त्यो पनि घुमाउरो पाराले कता कतासम्म। होइन, यसले त नि जस्तो सिस्टम पनि यस्तो हुन्छ त, लोकतन्त्र पनि यस्तो हुन्छ त, दुई तिनजना मान्छेले घुमाइदिँदाखेरि देश जता पनि घुम्ने, त्यो सरकार फेर्ने, फेरि उल्टो पाल्टो भन्दा त लोकतन्त्र आफैमा चाहिँ ठिक हुँदा हुँदै पनि यहाँको चलिरहेको यो चल्तीको लोकतन्त्र बनाइदिनु पनि प्रश्न चिन्ह त उठ्यो होला नि त, होइन?
उठ्यो। अब लोकतन्त्र आफैमा कुनै पनि व्यवस्था चाहिँ खराब नमानौँ न हामीले, होइन? लोकतन्त्र त सबैभन्दा उन्नत व्यवस्था हो, तर त्यसको जो चालक हो त्यो चालकले लगेर एकतिर भिरबाट उँधो खसालिदिएर पुत्ता आफू चाहिँ यता डिलमा हाम फालेपछि के गर्नुहुन्छ अब? भएको त्यो हो कि। किनभने उहाँहरूले त्यो लोक नागरिक तन्त्र भनेपछि जसरी चाहिँ उहाँहरूले
नागरिकको अपेक्षा जस्तो हुनुपर्ने हो नि त यो शासन प्रणाली त, होइन? लोकतन्त्र भनेपछि त
खास गरी भन्ने हो भने यो संविधान संशोधनको कुरा पनि उहाँहरूले नागरिकबाट चाहिँ म्यान्डेट लिएर जानुपर्छ। चुनावी घोषणापत्रमा चाहिँ तपाईँको अब हामी निर्वाचन गर्छौँ भन्नु पर्यो, होइन?
यो कुराहरू हामी संशोधन गर्छौँ।
त्यो ठिकै छ।
त्यो पनि के गर्ने भन्ने छ, त्यो पनि सार्वजनिक त भएको छैन है। अहिले हामीले कुरा गर्दा उहाँहरूले के के गर्ने भन्ने
संविधान संशोधनको कुरा त्यही त भएको छैन,
उहाँहरूको सहमति मध्यरातमा भएको सहमति त बाहिर आएको छैन नि त।
छैन। तर त्यहाँ एउटा कुरा चाहिँ लिकेज के भएको छ भने यो संविधान संशोधनको लागि चाहिँ कल्याण श्रेष्ठको अध्यक्षतामा आयोग बनिने भन्ने कुरा आएको छ। त्यो हो भने त्यो एकदमै गलत हो फेरि, किनभने त्यत्रो संसदमा चाहिँ सदस्यहरू हुनुहुन्छ 275 जना, होइन? त्यहीँभित्रबाट आयोग बनाउनु पऱ्यो नि। त्यहाँ कानुनका जानकार छैनन्, कानुनका विद्यार्थी छैनन्, संसदले बनाउन सक्दैन। आवश्यक उहाँहरूले गरिरहनु भएको छ, जो चाहिँ लोकतन्त्रको लागि यो चाहिँ राम्रो कुरा हुँदै होइन कि।
अब जस्तो नि दुईटा पार्टी मूल भनौँ न संसदमा बढी सङ्ख्या भएका पार्टी, सबैको पालो त लगभग पुग्यो होइन यहाँ। अब दुईटा पार्टी एक भएर लागेका छन्, फरक फरक विचार, फरक सिद्धान्त। हुन त अघि तपाईँले भने जस्तै यहाँ कुनै मूल्य मान्यता, कुनै राजनीतिमा नैतिकता नै हुन छोडो भने जस्तै। अब यो सरकार चाहिँ कतिको जाला त, तपाईँलाई के लाग्छ भन्नु त? यो त आइतबारै पछि फेरिने जस्तो सङ्केत देखिन्छ।
होइन, यस्तो यो सरकारको आयु तपाईँ हामीले यकिन गर्न सक्दैनौँ, किनभने यो जुनसुकै बेला पनि जान सक्छ। किनभने त्यहाँ अब आजबाट मन्त्री परिषदको कुरा छ, मन्त्रीमण्डल चाहिँ पुरा गर्ने कुरा छ, त्यहाँ सबैका आफ्ना इच्छा आकाङ्क्षा छन्। अघि नै हामीले भन्यौँ त्यो नैतिक मूल्य मान्यता जनता भन्ने कुरा नभएपछि त्यो त आफू त्यो मन्त्रीमा जाने बगुरो पनि शक्तिमै जाने हो नि त। त्यसको लागि त्यहाँ दौडधुप हुन्छ, त्यसले चाहिँ नि एउटा उनीहरूको बिचमा तिक्तता आउला, फेरि भत्केला, होइन, सरकार परिवर्तन होला। सुरुमा चाहिँ कहाँ गडबडी भयो भने तपाईँ के भने जहाँ पनि लोकतन्त्रमा ठुलो पार्टीको सरकार सेकेन्ड लार्जेस्ट चाहिँ प्रतिपक्ष हुने हो क्या। यहाँ पहिलो होइन, अब पहिलो र दोस्रो चाहिँ यहाँ भयो, सरकार भयो, अब यसले कुनै तात्विक अन्तर ल्याउँदैन।
हामीले देखेको, सुनेको, बुझेको।
त्यसकारण चाहिँ उहाँहरूले एउटा काम चाहिँ गरिदियो भने क्या, सरकार चाहिँ 15-15 दिनमा फेरबदल भयो भने केही फरक पर्दैन। तर जो स्थायी सरकार भनिन्छ कर्मचारीलाई चाहिँ जो मन्त्रालयमा सचिव छ त्यो सचिव त्यही राखिदिनु क्या, होइन, त्यो नचलाउनु। राजदूतहरू जो छन् तिनलाई नचलाउनु। त्यो हुने हो भने
भनेको कम्तीमा प्रशासनिक र कूटनीतिक नियोगहरूलाई चाहिँ नचलाइदिएदेखि हुन्थ्यो भन्ने कुरा हो।
नचलाउने हो भने 20-22 दिनमै त्यो चेन्ज भयो भने केही फरक पर्दैन कि,
उहाँहरू सबै मन्त्री प्रधानमन्त्री बन्दाखेरि पनि केही फरक पर्दैन थियो।
केही फरक पर्दैन। तर यहाँ चाहिँ के छ भने उहाँहरू गइसकेपछि अब अस्ति भर्खरै राजदूतहरू उहाँ पहिला फिर्ता बोलाएको आइसकेका छैनन्,
झिटी गुम्टा बोकिसकेको छ कि छैन?
होइन, फेरि उहाँले नियुक्त गर्नुभयो, अब फेरि त्यो छैन, अब के हुने होला हेर्नुहोस्। सुन्नुभयो अहिले 7-8 दिन अगाडि एउटा समाचार आएको थियो, साउदी अरबमा चाहिँ एउटा काम गर्ने कामदार चाहिँ यता कसैलाई सोध्दै नसोधिकन गाडिदियो। त्यही कूटनीतिक क्षमता यति कमजोर भयो। अस्ति तपाईँको 8वटा बाकस चाहिँ एकै दिन फर्क्यो भन्ने कुरा छ। अब यस्तो अवस्थामा छौँ हामी।
अब यसलाई
होइन, उहाँहरूलाई यो देश र जनताका लागि हामी नेता बनेका हौँ, हामी जनप्रतिनिधि बनेका हौँ, हामीलाई जनताले हेरेका छन्, हिजोका जस्ता नागरिक छैनन् अब भन्ने चाहिँ किन चेत नखुलेको यो सबै थोक हुँदा?
त्यो किन चेत खोलेन भने त्यो चाहिँ अब आम नागरिक पनि सचेत भएन कि। तपाईँ हामीले बेला मौकामा अब अलिअलि यो प्रयास त गर्छौँ होइन, तपाईँ हाम्रो प्रयास कतिजनाले सुन्छन् होइन। त्यसकारण अब हामीले पनि अझै गाउँ गाउँमा जाने होइन, वास्तविक कुरा मान्छेलाई बुझाउने, सामाजिक अभियान सञ्चालन गर्ने त्यो काम गर्न सकेका छैनौँ। हाम्रा पनि आफ्नै समस्या छन्। त्यस कारणले गर्दाखेरि जनता चाहिँ नेतामा पूर्ण रूपमा भर पर्यो क्या, जे गरे पनि ठिक छ भन्ने किसिमको भयो। कतिपय रिसाइरह होला, अहिले तपाईँ कुलो भत्किराखेको छ, समय बिउ पाएको छैन, मल त छ होइन, बाढीले
बाढीले नागरिकको ज्यान चाहिँ अहिले बेपत्तामा छन् सयौँ नागरिक।
हेर्नुहोस् त बेपत्तामा छ। अनि यस्तो स्थितिमा कमसेकम उनीहरूको अभिभावकको चाहिँ यो खेला छ, यो खेलोमेलोमै जिन्दगी यिनीहरूको बितिरहेछ भनेर कमसेकम जनतालाई सचेतना जगाउने मान्छे पनि भएन क्या जीएन सर। त्यसकारण हामीले सबै
सबै यसमेन मात्रै भए, जति भए बाठा भन्नेहरू पनि यसमेनमै सकिए।
भयो त ठुल्ठुलो कुरा गर्ने युवा नेताहरू भन्ने मान्छेहरूको अहिले हेर्नुहोस् त, हिजोसम्म है आयोग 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 बनाउने के बनाउने भन्दै थिए होइन, छानबिन गर्ने कुरा गर्दै थिए। छानबिनको सुई ठिक्क सोचिएपछि चाहिँ सरकार गयो भन्दैछन्, फेरि अर्को पक्ष त्यसो भन्दैछ होइन।
अर्को पक्ष त्यसो भन्दैछ होइन, अर्को पक्षले त अझ यो त यो प्रतिगमनकै अर्को खेल हो पनि भन्ने आरोप पनि लगाइदिएको छ आफू नभएपछि।
अनि के अनि अब यस्तो यस्तो समस्या भएपछि अब नागरिकको पनि अहिले दोष छ क्या, उहाँहरूले सम्झिनु भएन भने अब नागरिक चाहिँ त 5 वर्षमा एक दिन न्यायाधीश हुने हो। त्यो बेला चाहिँ उसको दिमाग चाहिँ फिराउन सकियो अथवा फिर्यो भनेदेखि उहाँहरूको त सधैँ नचल्ला नि त। जस्तो उपयुक्त पात्र भयो भने त कहाँ
नभए त नि जस्तो देखियो लोकतन्त्र भनेको छ, यो जनताको शासन हुने, नागरिकको शासन हुने भनेको छ, दुई चारजना मान्छेले सरकार फेर्दैको फेर्दै भनेको मुद्दाहरू असरल्ल छन् होइन, नागरिकका मुद्दा, नागरिकका समस्या जम्मा जम्मी तिन चारजना मान्छेले डाइभर्ट गरिदिएर कसको सरकार ढल्दैछ।
जम्मा जम्मी 3 जनामा।
यसैमा बित्यो त नेपाली जनताको चाहिँ यो रमिता हेर्दा हेर्दै।
अब हेर्नु नि, हिजो अस्ति बेलायतमा चुनाव भयो, ऋषि सुनक हार्यो होइन, ऊ थपक्क आफ्नो काममा थाल्यो त होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ के भने
यहाँ त सरकार ढाल्ने काम सुरु हुन्छ नि बनिने बित्तिकै।
यहाँ चाहिँ त्यो एकदम पेसा क्या, आय आर्जनको पेसा जस्तो भयो राजनीति। अनि त्यसको लागि शक्तिमा पुग्नुपर्ने, अब शक्तिमा पुग्नको लागि जे पनि गर्नुपर्ने, अनि त्यही शक्तिबाट आश्रित जुन आफ्नो निकट कार्यकर्ता हुन्छ ऊ पनि यसम्यान त्यसरी हुन पुग्यो कि बिचरा त आम जनतासित सम्बन्धित होइन कि यो आम जनताले उसले समय बुझ्न सकेन। अब तपाईँ हामी सबैको दोष छ, हामीले पनि बुझाउन सकेनौँ, त्यो हो कुरा। त्यस कारणले गर्दा अब यसलाई लोकतन्त्र भनेर भन्दा लोकतन्त्रकै नै चाहिँ लोकतन्त्रलाई लाज हुने भइसक्यो क्या,
लोकतन्त्रका नाममा नेतातन्त्र चाहिँ हाबी भएर गयो नि त, दलतन्त्र चाहिँ हाबी भएर गयो नि त।
नेतातन्त्र दलतन्त्र यस्तो भएर गयो। यसले चाहिँ अन्ततः अब नेपाली जनतालाई फाइदा पुर्याउँदैन
अब मैले अन्तिममा तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो फरक विचार फरक सिद्धान्त भनिन्छ, अब पार्टीका नाम पनि फरक फरक छन् होइन, उहाँहरूको एउटा दाबी के छ भने अहिलेको संविधान संशोधनको त कुरा आयो आयो होइन, अब चाहिँ हामी सुशासन दिन्छौँ, अब हामी जनहितकारी काम गर्छौँ भनेर भन्दै हुनुहुन्छ। हामीले पत्याउने कि नपत्याउने?
होइन। अस्ति त्यो यो जानेवाला सरकार बनिँदा पनि तपाईँले मैले एउटा संवाद गरेँ होइन, त्यहाँ अझ उहाँहरूले त वाम एकताकै कुरा गर्नुभएको थियो। अनि तपाईँ हामीले हो कति राम्रो, हामी त शुभकामना दिउँ पनि भनेर भनेका थियौँ होइन। त्यस कारण हामीलाई मानिदिएको त्यो बेला खोइ त कहाँ पुग्यो त अहिले विपरीत ध्रुवमा जानुभयो त उहाँ। वाम एकतासम्मको कुरा गर्ने साथीहरू अहिले
यो वामपन्थी एकताको, वाम पार्टीहरूको एकताको सङ्केत पनि हो भन्नुहुन्थ्यो नि त।
तपाईँले मैले शुभकामना दिउँ होइन, पार्टीहरू एक हुनु, एक ढिक्का हुनु होइन,
अझ दुईटा कम्युनिस्ट पार्टीका नेता त सँगै स्वर्ग जाने कुरो पनि बाहिर आइरहेको थियो।
वैचारिक परिपक्वता आउनु, नागरिकको हितमा लाग्नु, यो राम्रो कुरा हो, यस्तो भयो भने राम्रो हुन्छ, त्यो चाहिँ उहाँहरूलाई बधाई भनेर हामीले भनेको शुभकामना दिएको होइन। तर करिब करिब
बधाई सेलाउन नपाउँदै।
फागुनमा होला, चैत वैशाख जेठ असार 4 महिनामा त भत्ता हुनुभयो। त्यसो अहिले सुशासन दिन केले रोकेको छ त? दिनुहोस् न त सुशासन, हामी हेरौँ। त्यसको लागि पनि बधाई छ उहाँहरूलाई, शुभकामना।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।